50 लाखको गोल्ड कार्ड किन्नेलाई चाहिँ अमेरिकाले त्यहाँको नागरिकता दिने भएको छ। हेर्नु त, पैसा भयो सबै कुरा भयो भन्ने भन्दै नि, तर त्यस्तै भयो कि पैसा हुने शक्ति राष्ट्रहरूले चाहिँ त्यस्तो गर्न थाल्यो। फेरि 50 लाख नेपाली होइन है, 50 लाख अमेरिकी डलर हो। 50 लाखतिर त हाम्रो तल्लो बाटो भएर अमेरिका जान्थे, अब सबैको डिपोर्ट भएर फर्केर आउनुपर्छ होला, गरेर डिपोर्ट गरेर। अनि अब यो पैसा हुने त्यो चाहिँ त्यस्तो गर्न थाल्यो। डोनाल्ड ट्रम्पले भर्खरै घोषणा गरेका छन्, 50 लाख अमेरिकी डलर तिरेर चाहिँ गोल्ड कार्ड लिनेलाई चाहिँ त्यहाँको नागरिकता दिने भनेका छन्। मैले नि हाम्रो मनाङ मुस्ताङ होइन, त्यो जुन हिमाली भेग छ त्यहाँ चाहिँ अमेरिकन, जापानिज, अस्ट्रेलियन, युरोपका विभिन्न देशकालाई 5 वर्ष 10 वर्षका लागि भिजा दिउँ कि त्यहाँहरूले विकास गर्छ, भिजन छ। अब विदेशीहरूसँग पैसा हुन्छ नि त, पैसा भएको विदेशीहरू घुम्न आउन चाहनेहरूलाई चाहिँ चट्ट चाहिँ निकुञ्जको छेउछाउ, निकुञ्जभित्र निकुञ्जको छेउछाउ बस्नु रुचाउनेलाई निकुञ्जको छेउछाउ बस्न दिउँ। 10 वर्षको लागि भिजा दिउँ कि सिधै एकैचोटि। उसले आएर यति पैसा दिन पर्ने, उसले आएर राजनीति गर्न पाउने, उसले आएर मतदानमा सहभागी हुन पाउने होइन, अरू सबै सेवा सुविधा दिने, उसैले विकास गर्छ नि, उसले त्यो गरे पैसाले। हाम्रो छैन त्यस्तो, के गर्नु होइन त। अमेरिका जस्तो देशले त अब 50 लाख अमेरिकी डलरमा गोल्ड कार्ड किन्नेले चाहिँ त्यहाँको स्वत नागरिक हुने भयो कि। हामी अब राष्ट्रियताको कुरा गर्छौँ, देश विकास भने भाँडमा जाएगा भन्छौँ, भ्रुक्क भ्रुक्क उफ्रिन्छ। 10 वर्ष 20 वर्षलाई दिउँ न विदेशीलाई ब्लाङ ब्लाङ भिजा, नागरिकता नदिउँ, नागरिकता दिउँ भन्नु खोजे होइन, त्यसो गरौँ न, त्यसले राम्रो गराउँछ। धन्यवाद।